मेयर बालेन्द्र शाह बालेन यहाँ उपस्थित भइसक्नु भएको छ र निस्किने क्रममा हुनुहुन्छ। बैठक सम्पन्न भइसकेको छ।
केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ।
देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ।
सकारात्मक परिवर्तनको एउटा समृद्ध नेपालको चाहिँ अपेक्षा गरेका छन्, सबैजना सँगै आउनै पर्छ।
कसले प्रधानमन्त्री लिने भन्ने सन्दर्भमा पनि एकचोटि छलफल गर्नुहोस्।
ढुक्क हुनुहोस्, तपाईँले जे सोचेर बिहानदेखि यहाँ बसिरहनु भएको छ त्यो समयले दिनेछ।
बालेन शाह र रवि लामिछानेको वार्ता बैठक नै विशेष रह्यो र त्यो सँगसँगै डाक्टर सुनिल शर्मा, डाक्टर अमरेश कुमार सिंह, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सँगसँगै सागर ढकाल, खगेन्द्र सुनार लगायतका नेतापङ्क्ति।
एकचोटले मात्रै रुख त ढल्दैन, बार बार त्यसलाई चाहिँ चोट हिर्काउनु पर्यो, छलफल गर्नु पर्यो। कुरा
भोलि नै प्रधानमन्त्री बन्नलाई त यो संवाद होइन नि त।
हामीले उहाँलाई एउटै ठाउँमा आएर तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, हामीलाई एउटा निष्कर्ष दिनुहोस्, एउटा निकास दिनुहोस् भनेर हामीले प्रेसराइज गर्ने हो।
घन्टी लौरोको लडाइँ होइन यो, यो समाधान हो जस्तो लाग्छ।
कुरो अड्किरहेछ जस्तो मलाई लाग्दैन, कुरो अगाडि बढिरहेछ जस्तो लाग्छ।
वडा अध्यक्षमा त कुरा मिल्दैन, प्रधानमन्त्री बन्ने कुरा एकचोटि मिल्छ त अनि। यो त प्रधानमन्त्री बन्ने कुरा छ, देशको नेतृत्व गर्ने कुरा छ,
एकता होइन, यो त सँगै हिँड्ने बाटो एउटा बन्यो नि त। एकता गर्नलाई त सायद त्यही हुनसक्छ।
एउटै दल बनाउने ठ्याक्कै
होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो।
मिल्नुको विकल्प छैन।
पार्टी एउटै हुन्छ कि के हुन्छ, चुनावी तालमेल हुन्छ ठ्याक्कै के कुरा हो?
होइन, के हो भने यो बेलामा हामीले स्पष्ट कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने त्यति
निर्णायक संवाद नै रहन्छ कि के हुन्छ? अब
अब हामी त्यही आशा गरौँ होइन, धेरै लम्बाउनु त हुँदैन नि त, समय छैन, त्यही आशा।
चरण वाइज गर्नुको कारण चाहिँ के हो? कहाँ कुरो मिलिरहेको छैन, के कारणले गर्दा कुरा मिलेन?
यसो हेर्नुहोस्,
म केही पनि बन्न नपर्ने अवस्था आएछ र देश मिलेछ भने मैले छोड्नुपर्छ।
भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो आग्रह थियो।
केपी ओली र कङ्ग्रेस र एमालेको कब्जाबाट देशलाई मुक्त गराउनेको लागि
एकजनाले मात्र आएर गार्जियनसिपको भूमिका खेलिदिनुपर्छ, निर्वाह गरिदिनुपर्छ भन्ने त हाम्रो आशय होइन नि त।
छलफलकै चरणमा छौँ। अहिले पनि सबैजना सबै नयाँ नयाँ छौँ। अहिले त कुन मान्छे पनि अलमलमा हुनुहुन्छ, पार्टी कसरी चलाउने।
एउटा दल बनाउँदाखेरि के गर्ने? घन्टी बजाउने कि लौरो टेक्ने कि माटो बोक्ने कि उता उज्यालो चिम बोक्ने कि के बोक्ने?
यो समयले देखाइ नै हाल्छ, तर आजको लागि।
यो देशका 60 लाख दलितहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। एउटा आशाको एउटा राजनीति एउटा अभ्यास सुरु गरिरहेका छौँ। कम्तीमा यो किता एक ठाउँमा आउन सकेन भने जनतामा फेरि निराशा छ।
मेयर बालेन्द्र शाह बालेन यहाँ उपस्थित भइसक्नु भएको छ र निस्किने क्रममा हुनुहुन्छ। बैठक सम्पन्न भइसकेको छ। सँगसँगै यति बेला कुमार भेन लगायतको उपस्थिति हामीले देखिरहेका छौँ। बालेन शाह यहाँबाट निस्किने क्रममा हुनुहुन्छ। मेयर बालेन शाहको उपस्थिति हामीले देखिरहेका थियौँ र आजको यो विशेष बैठकबाट बालेन शाह निस्किने क्रममा हुनुहुन्छ।
यस अहिले पछिल्लो समयमा जसरी यो समय भनेको हामी जस्तो युवाहरूले तपाईँहरू जस्तो क्यामेराको अगाडि बोल्ने लेभल त हाम्रो होइन। यो बेला त बुढापाकाकै समय थियो, यत्रो क्यामेराको अगाडि बुढापाकाहरू नै बोल्थे। तर समय यस्तो आयो कि अहिले यो पुस्ताहरू बोल्नु परिरहेछ। जस तपाईँहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ, राम्रो देख्नुभयो होला। हाम्रो यही माग हो कि हरेक युवा पुस्ताले चाहेको युवा चाहिँ देशमा आओस् र देश अब वृद्ध होइन कि युवा बनोस्, त्यो लाइनमा गइरहेछ। ढुक्क हुनुहोस्, तपाईँले जे सोचेर बिहानदेखि यहाँ बसिरहनु भएको छ त्यो समयले दिनेछ।
हामीले सोच्ने भन्दा नि भयो के, हामीले त के सोच्नु छ र समाचार के आउँछ भन्ने कुरा हो।
भयो के भन्ने कुरा त अब म त भन्छु, भएको कुरा त उहाँहरूले जब बोल्नुहुन्छ नि दुईजना जो जो आउनुभएको छ उहाँहरूलाई नै थाहा हुने हो।
संवाद के के भएछ हो।
हामी त समन्वय गरिदिने, हेर्नुहोस् युवा पुस्ताले जोडाइदिने अरू सबैलाई होइन। हामी जति छन् र बिहान खगेन्द्रजी आउनुभयो, थुप्रै आयो नि त, पूर्व प्रधानमन्त्रीज्यूहरू आउनुभयो।
डाक्टर बाबुराम आउनुभयो।
हामीले सबै जेन्जीहरू र सबै जो जो हुनुहुन्छ उहाँहरूलाई कम्युनिकेट गर्ने, कल गर्ने र बोलाएर हामीले उहाँहरूसँग कम्युनिकेट गरिदिरहेछौँ।
रवि लामिछानेको संवाद चाहिँ के भएछ विशेष गरी सबैको अलि बढी चासो त्यसमा छ
उहाँको संवाद त सायद उहाँको संवाद त फेरि सेकेन्ड चरणमा साँझ हुन्छ भन्ने छ। अब यसपछि थाहा हुन्छ होला के हुन्छ होइन।
आज भनेको आजै साँझ फेरि उहाँहरूको बिचमा संवाद हुन्छ।
आज साँझ अहिले सायद हुन्छ, मैले त्यही देखिरहेको छु।
त्यसमा के कुलमान घिसिङ पनि मिसिनुहुन्छ?
त्यो त मलाई थाहा भएन हजुर, त्यो त मलाई थाहा भएन।
ए उहाँहरू दुईजनाको चाहिँ हुन्छ।
हजुर, त्यो भयो भने चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि।
बालेन शाह र रविको बिचमा चाहिँ यतिखेर संवाद अब संवाद हुन्छ होइन?
हजुर, अब संवाद हजुर, हो, अब आज साँझको संवाद छ।
यो चाहिँ निर्णायक संवाद नै रहन्छ कि के हुन्छ? अब
अब हामी त्यही आशा गरौँ होइन, धेरै लम्बाउनु त हुँदैन नि त, समय छैन, त्यही आशा गरौँ हामी।
तपाईँले यसो बुझेअनुसार अहिलेसम्म चाहिँ के छ अरे? अघिल्लो जुन चाहिँ नि उहाँहरूको भेटघाट भयो, संवाद भयो, कुराकानी भयो होइन, त्योभन्दा अगाडि बढ्यो कि पछाडि चाहिँ नि?
हजुर, अगाडि नै बढ्यो होला नि, त्यसैले त अर्को संवाद सुरु भयो नि। पछाडि बढेको भए त संवादै सुरु हुन्थेन नि।
जस्तो कि यो चरण वाइज गर्नुको कारण चाहिँ के हो? कहाँ कुरो मिलिरहेको छैन, के कारणले गर्दा कुरा मिलेन?
यसो हेर्नुहोस्, राजनीति भन्ने कुरा यति सस्तो, मैले कराएर कसैलाई गाली गरेर म नेता हुने चिज होइन है। कराएरै राजनीति गर्न सकिँदैन। राजनीति भनेको यो 3 करोड नेपालीको भविष्य जोडिएको कुरा हो होइन। त्यो कुरामा चाहिँ चरण अझै चरण पार गर्नुपर्छ भन्छु। 2 दिनमा पेट्रोल आएर मेरो सिटमा यति तेरो सिटमा यति भनेर फेरि जनतालाई घुमरामा फाल्नु, बुमरामा फाल्नु त हुँदैन नि त।
भनेको यो घन्टी र लौरोको लडाइँ हो कि के हो?
लडाइँ होइन नि, यो समाधान हो है।
अनि
समयको चाप छ केपीजी एकदमै। अब किनभने तपाईँको समानुपातिक सूची छिट्टै बुझाउनु पर्नेछ, 14 गतेभित्र बुझाउनु पर्नेछ होइन।
हजुर हजुर
अब उहाँहरूको पार्टी पहिलेदेखि एउटा उसमा छ, सिस्टममा छ, त्यो उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको छ होला।
हजुर हजुर।
अब तपाईँहरूले त ठ्याक्क अब गर्नुपर्ने छ, गरिराख्नु भएको होला, तर पुरा रूपमा चाहिँ के गर्ने भन्ने हुन्छ नि त, नयाँलाई चाहिँ नि जोड्ने कि हामी मात्रै जाने कि भन्ने कुरा हुन्छ। त्यो मिलाउनलाई अलि छिटो गर्नुपर्ने होला होइन।
यसो हामी मात्रै जाने भनेर म त क्यापेबल छैन भने मै जाँदिनँ होइन। हामी मात्रै जाने, एउटा रोक्ने भन्ने कुरै हुँदैन है। जस्तो मेरो लेभल नभएको भए आज तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुन्थेन होला भनेको समयले दिने कुरा हो। हामी मात्र जाने उहाँहरू छुट्ने भन्ने होइन। यो गाउँमा एउटा सुदूरको किनारमा बसेको एउटा कुनै युवाले त्यो दार्चुलाको ठाउँबाट विकास गर्ने सङ्कल्प राख्छ भने त्यो मान्छे पनि आउने हो। त्यो त्यही लेभल बराबर जुन लेभलमा अहिले हामी यहाँ बसिरहेछौँ नि, त्यो पनि रवि लामिछाने, बालेन शाह बराबरकै एउटा व्यक्ति हो जो अहिले गाउँमा बसिरहेको छ, जसले गाउँमा क्रान्ति गरिरहेको छ। त्यसैले गाउँको क्रान्तिदेखि लिएर सहरको क्रान्ति बोकिरहेको, सडकको मुद्दादेखि लिएर सहरको मुद्दा बोकिरहेको हरेक व्यक्ति चाहिँ सँगै हिँड्छ र यो सँगै हिँडेर चाहिँ कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ। यस
तर बाहिर त टिप्पणी के भइरहेछ भने बालेन शाह आफ्नो स्ट्यान्डबाट पछि हट्न तयार छैनन्।
त्यो त मलाई थाहा भएन हजुर। हेर्नुहोस्, स्ट्यान्ड उहाँले बोले पो थाहा हुने हो।
के हो उहाँको स्ट्यान्ड भन्नुहोस् न, तपाईँ नजिक हुनुहुन्छ उहाँको।
अब मैले त बोल्न पाएको छैन भनेपछि मैले कसरी थाहा पाउने र?
त्यो
भनेको बालेनजीले तपाईँहरूसँग पनि बोल्नुहुन्न
होइन, बोल्नुहुन्छ भन्नाले त्यो राजनीतिक बहस त मेरो अहिले कुनै जिम्मेवारी छैन नि त। त्यसैले
धरानका मेयर हर्क साम्पाङसँग नि भोलि संवाद हुने भन्ने सुन्नमा आएको थियो, कतिको आधिकारिक के छ यो?
त्यो अब यस्तो हेर्नुहोस्, आजसम्म हेर्दाखेरि पुरानो पार्टीका सबै केही चिनिने नेताहरूदेखि लिएर देशको प्रधानमन्त्री भइसकेको व्यक्तिहरू अहिले संवादमा आउनुभयो भने सायद हर्क साम्पाङसँग पनि त्यो जोस छ भने हर्क साम्पाङलाई जसरी प्रधानमन्त्री बन्नका लागि जसरी उहाँ सिंहदरबारको गेटमा पुग्नुभयो, यदि उहाँलाई देश बदल्न मन छ भने सायद यहाँ च्यासल पुग्नुहुन्छ कि, अरे यो के अरे सरी यो के अरे हाम्रो यो कुपन्डोल पुग्नुहुन्छ कि होइन। त्यसैले होइन, च्यासल अहिलेसम्म तपाईँ हामी सबैको दिमागमा त्यही हटाउन मात्रै लागिरहेछौँ नि होइन।
भनेको च्यासल दिमागमा छ।
एउटा चाहिँ एउटा कुरा ठ्याक्क यो पुष्टि, अब मैले चाहिँ पुष्टि गर्दिनँ, तैपनि समाचार के आयो, उहाँ आउनुहुन्छ होला, आउनुपर्छ भन्नुभयो तपाईँहरूको चाहना।
होइन, हजुर, हर्क साम्पाङ आउनुपर्छ भन्छु म, त्यही हो। हजुर हजुर हजुर।
एउटा कुरा चाहिँ के भइरहेको छ भने प्रधानमन्त्री पहिला को बन्ने भन्नेमा चाहिँ नि लडाइँ हो, त्यो कुरा नमिलेर चाहिँ नि यहाँ फाइनल चाहिँ नि नभएको हो भन्ने कुरो चाहिँ नि भइरहेको छ होइन।
पहिला त एकता होस् न, पहिला त एक हुन् न मान्छेहरू। प्रधानमन्त्री को बन्ने भन्ने कुरा होइन क्या, पहिला त चुनाव होस् होइन। चुनावको बेला चाहिँ हाम्रो एउटा म्यान्डेट बनोस्, हाम्रो सिद्धान्त के हो त्यो बनोस्, तब पो प्रधानमन्त्री बन्ने हो। भोलि नै प्रधानमन्त्री बन्नलाई त यो संवाद होइन नि त, हो। यो त पुरानै कल्चर, यो त पुरानै कल्चर भयो नि।
तर समाचार यसरी आएको छन्, पहिला पहिला रवि बन्ने कि बालेन बन्ने भन्ने कुराको चाहिँ नि विवाद मिलेन भन्ने
दुई वर्ष एक प्रधानमन्त्री बन्ने, दुई वर्ष न त्यो नहुन सक्छ। त्यो सायद मैले देखेको बालेन शाहमा त्यो नहुन सक्छ। पहिला को प्रधानमन्त्री बन्ने, दुई वर्ष यो प्रधानमन्त्री बन्ने, दुई वर्ष यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन मेरो विचारमा।
तपाईँले एकताको कुरा गरिरहँदाखेरि चाहिँ पार्टी एकता गर्ने हो कि चुनावी एकीकरण गर्ने हो कि के हो यो ठ्याक्कै भन्नुहोस्?
अब एकता होइन, यो त सँगै हिँड्ने बाटो एउटा बन्यो भने त एकता गर्नलाई त सायद त्यही हुनसक्छ अहिलेसम्म मिलेको कुरा।
भनेको एउटै दल बनाउने ठ्याक्कै।
भनेको देश विकास पार्टी र रासोपा मिलाउने कि बालेन शाह र यतापट्टि रासोपा मिलाउने भन्ने कुरो
अब देश विकास पार्टी नै देशले मागेको छ भने देश विकास पार्टी नै बन्छ हेर्नुहोस् होइन। होइन, देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ।
भनेको
तर समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ।
नयाँ दलहरू एउटा किताबमा उभिने सन्दर्भमा हामी पनि नयाँ हो। मैले तपाईँलाई फेरि पनि भने, कङ्ग्रेस, एमाले, पुराना माओवादी बाहेकका दलहरू एक ठाउँमा उभिएर जानुपर्छ। भनेको जसले देशलाई आजसम्म लुटेका थिए, कब्जा गरेका थिए, अपहरण गरेका थिए, तिनी बाहेकबाट अझै जोगिनुपर्छ। अझै स्पेसली भन्दै गर्दाखेरि आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। यसमा यो जनताले पनि हेर्न चाहेका छैनन् र हामीले पनि हेर्न चाहेका छैनौँ। त्यसैले तिन चारवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा जेन्जी के कारणले त्यत्रो गोली खान तयार भएका थिए, उनले उठाएको दुईवटा मुद्दा, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा जे छ र आउँदै गरेको नेपाली समाजले जस्तो खालको समाज देख्न चाहिरहेको छ, जस्तो खालको सिंहदरबार देख्न चाहिरहेको छ, त्यसको एउटा पिक्चर हामीले सार्वजनिक गर्नुपर्नेछ। र त्यो नेतृत्वको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो त्यो छलफलकै चरणमा छौँ। अहिले पनि सबैजना सबै नयाँ नयाँ छौँ, अहिले त सबैको नयाँ घरबार हो, यो सबै अलमलमा छौँ। अहिले कुन मान्छे पनि अलमलमा हुनुहुन्छ, पार्टी कसरी चलाउने। म पनि आज पहिलोचोटि पार्टीको बैठक बसेर आएँ, पार्टी म अहिलेसम्म पार्टीको कुनै पनि मिटिङमा बसेको थिइनँ। त्यसैले गर्दाखेरि हामी सबै नयाँ घरबार भएको हुनाले नयाँ अलमलमा चाहिँ छौँ, तर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन।
देशलाई अगाडि राखेर अलमलमा पर्ने छुट चाहिँ हामी छ। यसलाई यो होइन, यो त अब छलफलकै चरणमा, यो त एकैचोटि एउटै सर्टले मात्रै, एउटै एकचोटले मात्रै रुख त ढल्दैन, बार बार त्यसलाई चाहिँ चोट हिर्काउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, कुराकानी गर्ने सन्दर्भमा त यो त बार बार पनि हुने कुरा हो, यो स्वाभाविक प्रक्रिया, स्वाभाविक छलफल पनि हो।
यस्तो रिले भएन भन्न खोजेँ मैले।
अहिले म जहाँ उभिरहेको छु यो निवास निकै विशेष निवास बनेको छ आज। खास गरेर यहाँबाट नयाँ शक्तिहरूको राजनीतिक ध्रुवीकरणको एउटा फरक दिशा र फरक रोडम्याप तयार हुन सक्छ। यो निजी निवास कुमार भेनको हो र यहीँबाट आज नयाँ शक्तिहरूले एउटा फरक धारको वार्ता अगाडि बढाएका छन्, जहाँ बालेन शाह र रवि लामिछानेको वार्ता बैठक नै विशेष रह्यो र त्यो सँगसँगै डाक्टर सुनिल शर्मा, डाक्टर अमरेश कुमार सिंह, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सँगसँगै सागर ढकाल, खगेन्द्र सुनार लगायतका नेतापङ्क्ति र त्यो सँगसँगै चाहिँ नि जेन्जी युवाहरूसँग पनि विचार विमर्श बैठक यहाँ वान टु वान भेटवार्ता बालेन शाहले यही निवासमा आज गर्नुभएको छ। आज निकै खास दिन पनि रहेको छ। नयाँ शक्तिहरूको लागि अब रोडम्याप कस्तो खालको तयार हुन्छ त्यो हेर्न बाँकी छ अझ पनि र यहाँका नेताहरूसँग संवाद गरेका जे दृश्यहरू छन् त्यो पनि तपाईँलाई हामीले जस्ताको त्यस्तै देखाइरहेका छौँ।
कुराकानी धेरै लामो गयो।
थोरै पछाडि सर्दैन।
लामो जाँदा हामीले पहिले भनेका थियौँ कि हरेक प्रकारका मान्छे, हरेक प्रकारका जेन्जी, हरेक उमेर समूह जसले चाहिँ एउटा सकारात्मक परिवर्तनको, एउटा समृद्ध नेपालको चाहिँ अपेक्षा गरेका छन्, सबैजना सँगै आउनै पर्छ होइन। अब आजको दिनमा रक्षा पनि आयो, रिजन जस्तै अरू जुन जुन जेन्जीको टिमहरू हुनुहुन्थ्यो जसले चाहिँ अब एक हिसाबले ल सहअस्तित्व हुनुपर्छ, सबैजना आएर चाहिँ अब यो कुरा आजको दिनमा सँगै नभए विकल्प छैन भन्दै गर्दा आन्दोलन अब दोस्रो चरणमा त पुग्नु पर्यो नि त। सडकबाट पाउन सक्ने उपलब्धि हामीले पायौँ है। सबैजनाले प्रश्न गर्नुहुन्छ कि आजको दिनमा चुनावको लागि मात्र गराएको हो त, चुनावको लागि मात्र गराएको हो त, तर नागरिकले जनतालाई यति सचेत बनाएर चुनाव कहिले गराउन सकिन्थ्यो त होइन? यत्रो रक्तपात हुँदा पनि आजको दिनमा नागरिक हाम्रो जनताहरू सचेत हुन सक्दैनन् भने कुन समयमा कहिले चाहिँ सक्छन् मलाई थाहा छैन। सो आजको दिनमा हामी सबैजना चाहिँ आन्दोलनलाई एउटा चरणबाट अर्को चरणमा पुर्याउनु भने चुनाव नै हो, चुनाव नै हो। अब चुनाव
त्यसको लागि चाहिँ तपाईँले बालेनजीहरूसँग चाहिँ के संवाद गर्नुभयो, जेएनजीले के संवाद गरेर र जेएनजीलाई बालेनजीले के प्रतिक्रिया दिनुभएको छ?
हामीले खोजेको भने गार्जियनसिप हो होइन, एउटा अभिभावकत्वको भूमिका निर्वाह गरिदिनको लागि बालेन दाई मात्र होइन, अरू जो जो पनि पोलिटिकल फिगर्सहरू हुनुहुन्छ जसमा चाहिँ जो प्रति हाम्रो आश थियो, जस्तै रवि दाई अर्को फिगर हुनुहुन्छ होला वा अरू कुनै फिगर्स हुनुहुन्छ, हर्क दाई हुनुहुन्न होला, सबैजना अब सबैजनालाई समेट्न खोज्ने हो हाम्रो आग्रह हो, सबैजना सँगै आइदिनुहोस्। अब कोही मान्छे कसैले अब यो पोलिटिकल फिगर्सहरू जो जो भने जो जसको मैले नाम लिएँ, यो बाहेक पनि अरू जो जो हुनुहुन्छ उहाँहरूले आजको दिनमा होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो, परिस्थितिको लागि तपाईँहरूसँगै आउनै पर्छ भन्ने हो होइन। हामी त्यो कुरामा अडिग छौँ। अब त्यसमा कतिजना चाहिँ यो हाम्रो निमन्त्रणा भनौँ कि के भनौँ, यसलाई स्वीकारेर कतिजना आइदिनुहुन्छ, एउटै ठाउँमा आएर उभिदिनुहुन्छ भन्ने कुरा हो। अब यसमा आज जुन प्रकारको छलफल भयो सबै कुरा सकारात्मक नै थियो, पोजिटिभ नै थियो
जस्तै कि यसको आयोजक को हो? तपाईँहरूले चाहिँ बालेनजीलाई सहयोग माग्नु भएको कि बालेनजीले तपाईँहरूसँग सहयोग मागेको कि रविजीले तपाईँहरूसँग सहयोग मागेको कि के हो कुरा ठ्याक्कै भन्नुहोस् न, कसले चाहिँ यो समायोजन गरेको?
होइन। यसको आग्रह भने हिजोको दिनमा हामीले बाटोबाट आउँदै गर्दा आन्दोलन पश्चात चाहिँ उहाँहरू अलिकति छिटो आइदिनु भए भए हामीलाई सजिलो हुन्थ्यो होइन। उहाँहरू सँगै आएर भेट दिएर हामीलाई एउटा निकास, अब हामीले सडकबाट पाउनुपर्ने उपलब्धि पाइसक्दा अब चुनावमा जानको लागि चाहिँ उहाँहरूको साइडबाट जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो आग्रह थियो। त्यो आग्रह आजको दिनमा अलिकति ढिलै भए पनि उहाँहरूले स्वीकारेर सँगै आइदिनु भएको छ।
तपाईँहरूकै अप्रोच थियो अहिलेको भेटघाट
हजुर, हामीले चाहिँ अब हामीले हाम्रो तर्फबाट जे गर्ने गऱ्यौँ, अब तपाईँहरूले तपाईँहरूको तर्फबाट हामीलाई के दिन सक्नुहुन्छ त होइन, देशको लागि के, देशको निमित्त के गर्न सक्नुहुन्छ त भनेर हामीले आग्रह गरेका थियौँ। अब त्यो प्रेसरमा उहाँहरू ठिक छ, अब आजको दिनमा यो बाहेक हामीसँग नि विकल्प छैन भने हामीहरू किन चाहिँ यसमा पछि परिरहने त भनेर उहाँहरूले स्वीकारेर अगाडि आइदिनु भएको हो।
भनेको तपाईँ यसमा अलिकति क्लियर गरौँ, तपाईँहरूको अप्रोच चाहिँ ठ्याक्कै बालेन शाहसँग थियो कि रवि लामिछानेसँग थियो कि कुलमानजीसँग थियो कि डाक्टर बाबुराम भट्टराईसँग थियो कि खगेन्द्र सुनारसँग थियो कि कोसँग चाहिँ थियो? ठ्याक्कै यो बैठक चाहिँ गर्नुपर्छ आज, यो विशेष दिन बनाउनुपर्छ भनेर चाहिँ कसलाई गुहार्नु भएको छ?
हाम्रो रवि दाईको सचिवालय, बालेन दाईको सचिवालय, कुलमान दाईको सचिवालय सबैतिर थियो। जस्तै एकतिर मात्र थिएन कि किनकि हामी चाहिँ हामीलाई योभन्दा अगाडिको निवर्तमान सरकारहरूमा जुन जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरू पनि व्यक्ति विशेष भयो भनेर समस्या भयो हो।
सबैतिर गर्नुभएको।
त्यही भएर आजको दिनमा पनि हामीलाई एकजना व्यक्ति मात्र चाहियो होइन नि त, हामीलाई गार्जेन एकजनाले मात्र आएर गार्जेनसिपको भूमिका खेलिदिनुपर्छ, निर्वाह गरिदिनुपर्छ भन्ने त हाम्रो आशय होइन नि त, होइन?
त्यसो भए कुरा कहाँ अड्किरहेको छ? तपाईँहरूको जेन्जीहरूको भनौँ न, तपाईँहरू लगायतको टिमको चाहिँ प्रधानमन्त्री को हो? बालेन, रवि, कुलमान, हर्क या त फेरि चाहिँ डाक्टर बाबुराम भट्टराई को हो ठ्याक्कै भन्नुहोस् त?
होइन, अब मैले यसमा व्यक्ति विशेष भएर मैले यसमा पनि नाम लिन चाहिनँ, तर यो कुरा हेरौँ भने चाहिँ अब हामीले उहाँहरूलाई एउटै ठाउँमा आएर तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, हामीलाई एउटा निष्कर्ष दिनुहोस्, एउटा निकास दिनुहोस् भनेर हामीले प्रेसराइज गर्ने हो। अब यसमा उहाँहरूले चाहिँ एकअर्कासँग छलफल गरेर अगाडि बढ्ने विषय हो यो। यो चाहिँ हामीभन्दा उहाँहरूले नै बोल्दा ठिक हुन्छ र उहाँहरूले चाहिँ यो कुरा हामीलाई डेलिभर गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ।
त्यसो भए तपाईँहरू त प्रमुख पात्र हुनुहुन्छ। आज हामीले देख्यौँ तपाईँहरूको लिडर सुदन गुरुङले त ताल चाहिँ लगाइदिनु भएको थियो, बैठक चाहिँ सम्पन्न नहुन्जेलसम्म खुल्दैन भनेर। आज भन्नुहोस् किन चाहिँ नि बैठक अड्किरहेको छ, हल्लो कहाँ अड्किरहेको छ? किन चाहिँ रविजीमा पनि त्यो खालको उमङ्गता हामीले देखेनौँ, उहाँको प्रतिक्रिया पनि दिन चाहनु भएको थिएन सञ्चारकर्मीहरूसँग। कहाँ चाहिँ कुरो अड्किरहेको छ ठ्याक्कै भन्न मिल्छ?
होइन, कुरो अड्किरहेछ जस्तो मलाई लाग्दैन, कुरो अगाडि बढिरहेछ जस्तो लाग्छ। अनि
र त्यो हर्ष देखिँदैन नेता।
होइन, हर्ष नदेखिने भन्दा हर्ष चाहिँ एउटा जब एउटा निष्कर्ष आउँछ, निष्कर्ष पश्चात बल्ल त्यो हर्ष मनाउँदा चाहिँ ठिक होला होइन। सो अहिलेको लागि जब हामी निष्कर्षको लागि प्रतीक्षा गरौँ, तर यसको लागि सकारात्मक भौँ।
अहिले चाहिँ चुनावमा जाने कुरा भएको हो कि सर्वोदयले कुनै मिलेर चाहिँ
एकीकरण
चुनाव चुनाव
यो संविधान
चुनाव मात्रै हो कि यो एकता हो भन्नु?
चुनाव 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 होइन, यो एकताबद्ध रूपले चुनावमा सहभागी हुनुपर्छ भन्ने विषयमा हो।
भनेपछि चुनावमै जाने,
एउटै दलमा गाभिने कुरा त होइन कि के हो?
हजुर,
एउटै दल बनाएर जाने भन्ने कुरा त होइन।
सकेसम्म एउटै दल बनाउने हो।
एउटै दल बनाउने भनेको एउटा दल बनाउँदाखेरि के गर्ने?
हजुर,
घन्टी बजाउने कि लौरो टेक्ने कि माटो बोक्ने कि उता उज्यालो चिम बोक्ने कि के बोक्ने?
यो समयले देखाइ नै हाल्छ, तर आजको लागि सँगै नै जाने हो भन्ने सङ्कल्प गर्दा भोलिको दिनमा गएर गठबन्धन किन गर्ने, आजैबाट सँगै किन नजाने भन्ने हो प्रश्न। सो आजैबाट सँगै जान खोजिरहेको हो सबैजना।
यो चुनावी गठबन्धन हुन्छ कि चुनावपछि पनि जाने गरेर वार्ता भइरहेको हो?
यो होइन चुनावी गठबन्धन मात्र हुँदैन यो, होइन, सबैजना सँगै उभिएर जाउँ, यो देशको निमित्त हो, एकजनाको लागि होइन, वा कुनै पनि स्वार्थले, कुनै पनि, मैले धेरै पटक भनिसकेँ, यो यदि अवसरले कुनै पनि समयले तय नगरेको, यो एउटा परिस्थितिले तय नगरेको भए चाहिँ सबैले आफ्नो तरिकाले आफ्नो पार्टी बनाउन र भोलिको दिनमा इलेक्टोरल अलायन्स बनाऊ, भोलिको दिनमा गठबन्धन गरौँला भन्नु सही हुन्थ्यो। तर आजको दिनमा राष्ट्रको निमित्त भएको कारणले चाहिँ सबैजना सँगै आएर उभिनै पर्छ, त्यो बाध्यता सबैजनालाई हुनैपर्छ।
स्पष्ट के बुझ्नुपर्छ भने आउँदै गरेको निर्वाचनमा हामीले त अस्ति नै निर्वाचनमा पनि भनिसकेका थियौँ, निर्वाचन आयोगबाट पनि भनेको कुरा यही हो, आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु हुँदैन भन्ने कुरामा हामी हिजो पनि क्लियर थियौँ, आज पनि क्लियर छौँ।
भनेपछि बालेनसँगै मिलेर जाने कुरामा दुई मतै छैन।
फर्केर आउनु हुँदैन। होइन, मिल्ने कुरामा त भेरी भेरीबाट बगेको छ, कर्णाली कर्णालीबाट बगेको छ। हामी हिजो कर्णालीबाट बगेका थियौँ, बालेनजी बागमतीबाट बग्नु भएको थियो। एउटा ठाउँमा जाँदा स्वाभाविक रूपमा भेट हुन्छ, बग्दै गएका मानिसहरूको, एउटा अभियानमा लागेका मानिसहरूको चाहिँ स्वाभाविक रूपमा भेट हुन्छ। देशलाई कङ्ग्रेस एमालेको अपहरणबाट मुक्त गराउनलाई, कङ्ग्रेस एमालेको मोनोपोलीबाट मुक्त गराउनलाई, कङ्ग्रेस एमालेको दादागिरी र कङ्ग्रेस एमालेको बदमासीबाट मुक्त गराउनलाई पनि नयाँ सम्भावना बोकेका साथीहरू एक ठाउँमा उभिनुको विकल्प छैन।
त्यो स्वरूप कस्तो हुन्छ? तपाईँहरू एक ठाउँमा उभिरहँदाखेरि मिल्ने त भन्नुभयो, कसरी अगाडि बढ्नुहुन्छ, स्वरूप के हुन्छ, कसले के जिम्मेवारी लिने, अनेक कुराहरू छन् नि त यहाँ त।
होइन, यसमा त स्पष्ट रूपमा मेरो तपाईँ र तपाईँका मिडियाका साथीबाट सबैलाई भन्नुपर्ने कुरा पनि के हो भने कसले के लिने भन्ने बेला यो जुङ्गाको लडाइँ गर्ने बेला होइन। आफ्नो साइज नाप्ने, आफ्नो घाँटी हेर्ने, त्यो घाँटी हेरेर हाड निल्ने भनेको जस्तो आफ्नो साइज नाप्ने र साइज अनुसारको जिम्मेवारी लिएर बस्ने सबैले। मलाई यो चाहियो त्यो चाहियो भन्ने होइन। कसलाई यो बेलामा, यो देशलाई सङ्कट परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा को कतापट्टि उभिँदाखेरि देशलाई सहज हुन्छ त्यो तरिकाले हेर्नु पर्यो। त्यसैले गर्दाखेरि अहिले कुलमानजीप्रति, बालेनजीप्रति, रविजीप्रति, हाम्रा सुधन गुरुङजीहरूप्रति लगायत नयाँ टिमहरूप्रति जे ढङ्गबाट समाजले एउटा अपेक्षा गरेको छ त्यो अपेक्षाकृत एउटा जवाफ दिनुपर्ने बेला भएको छ। यो बेलामा जुङ्गाको लडाइँ गरेर कसले जित्ने कसले यो त्यो भन्ने बेला छैन। त्यसैले गर्दाखेरि यसको स्वरूपको सन्दर्भमा आवश्यकता अनुसार छलफल गर्नुहोस्। कसले प्रधानमन्त्री लिने भन्ने सन्दर्भमा पनि एकचोटि छलफल गर्नुहोस्, कसले नेतृत्व लिने भन्ने विषयमा पनि छलफल गर्नुहोस्। हामीले कहाँनिरबाट सघाउनुपर्छ। मैले फेरि पनि भने, यो देशका 60 लाख दलितहरू, म जो कम्युनिटीको प्रतिनिधित्व गरेर म आवाज उठाइरहेको छु, यो देशका 60 लाख दलितहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यो देशका उपेक्षित उत्पीडित वर्गहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यो देशका थारूहरू, अघि रेशम चौधरी आएको देख्नुभयो होला, यो देशका थारूहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। सिके राउतहरू आउनुभयो भनेको यो देशका मधेसीहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यहाँका जनजातिहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। त्यसैले गर्दा देश सङ्कटमा परेको बेला मैले पनि बालेनजीलाई भनेको अनुरोध चाहिँ के थियो भने यो बेलामा चाहिँ तपाईँले ढिलाइ गर्नु हुँदैन।
यो बेलामा तपाईँ आउनुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ। तपाईँले ओभरअल एउटा चाहिँ कुलमानजी, बालेनजी, हर्कजीहरू, रविजीहरू, जो एउटा नयाँ टिमहरू, हामीहरू जो एउटा नयाँ एउटा आशाको एउटा राजनीति एउटा अभ्यास सुरु गरिरहेका छौँ, कम्तीमा यो किता एक ठाउँमा आउन सकेन भने जनतामा फेरि निराशा छाउँछ। त्यसैले गर्दा यो सङ्कटको बेलामा एउटा ठाउँमा उभिनुको विकल्प छैन।
भनेपछि यहाँहरूका जति पनि पार्टीहरू छन्, पार्टी एकता अथवा मर्ज, त्यो कुन किसिमले जाने त?
होइन, यसमा मैले तपाईँलाई अघि नै पनि भनेको जस्तो चाहिँ होइन, यसलाई मिल्नु पर्यो।
या चुनावी तालमेल गठबन्धन
कङ्ग्रेस र एमाले बिगार्दै गर्दा जसरी मिलेका छन्, हामी सपार्दै गर्दा त्योभन्दा राम्रो ढङ्गले मिल्नुपर्छ। उनीहरू देश डुबाउने सन्दर्भमा जसरी मिल्दैछन्, हामी देश बनाउने सन्दर्भमा हामी त्यसरी मिल्न जरुरी छ। त्यसैले गर्दाखेरि कसरी मिल्ने, कति गते मिल्ने, कुन स्वरूपमा मिल्ने भन्ने बारेमा छलफल गर्न सकिन्छ। सबै बन्न त सक्ने अवस्था त होइन, छुट्टा छुट्टा होइन, यसमा त मिल्नुको विकल्पै छैन नि।
जे होस् मिल्ने चाहिँ पक्का पक्की हो।
त्यसमा त हामीले सुरुवातदेखि नै भनेको कुरा चाहिँ के हो भने मिल्नुको विकल्प छैन।
पार्टी एउटै हुन्छ कि के हुन्छ, चुनावी तालमेल हुन्छ, ठ्याक्कै के कुरा हो?
होइन, के हो भने यो बेलामा हामीले स्पष्ट कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने त्यति भित्र गएर कसको पार्टी कता फर्किने, कसको चुनाव चिन्ह कता फर्किने त्यता हेर्ने होइन। दुईटा कुरालाई हेर्ने हो। एउटा मरेका जेन्जीहरूको मुख हेर्ने हो, अर्को बाँचेका नेपालीहरूको मुख हेर्ने हो। मरेको जेन्जीले के को लागि उसले आफूलाई मृत्युवरण गर्न ऊ तयार भयो, के को लागि बानेश्वरमा जेन्जीले गोली खाएको थियो भन्दा केपी ओली र कङ्ग्रेस र एमालेको कब्जाबाट देशलाई मुक्त गराउनेको लागि उनीहरूले उठाएको दुईटा मुद्दा थियो, एउटा एन्टी करप्सन, अर्को गुड गभर्नेन्स। भ्रष्टाचारको खिलाफमा र सुशासनको पक्षमा जसरी मानिसहरू गोली खाएर ढलेका छन् उनीहरूको सपनालाई पुरा गर्न र भोलिका यो देशका देशवासीहरूलाई चाहिँ एउटा कम्तीमा सुखको घाँस ढुक्कले खाएर निदाउन सक्ने सपना कसरी साकार गर्न सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर मिल्ने हो। मैले भोलि यहाँ मिल्दै गर्दा केही पनि पाउँदिनँ भने मैले छोड्नुपर्छ। म भोलि यो अभियानमा लाग्दै गर्दा देश मिलाउने सन्दर्भमा म केही पनि बन्न नपर्ने अवस्था आएछ र देश मिलेछ भने मैले छोड्नुपर्छ। त्यस्तै अर्को साथीले पनि सोच्नु पऱ्यो, एउटै शर्तमा छोड्ने हो, त्यो केपी ओलीहरू आउनु भएन। मैले अघि पनि भनेको जस्तो आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन के। यो दुईटा नआउने शर्तमा जे जे छोड्नुपर्छ हामी पनि छोड्न तयार हुनुपर्छ र अरू पनि छोड्नु।
भनेपछि खगेन्द्रजी यहाँ प्रधानमन्त्रीमा कुरा मिलिरहेको छैन को बन्ने भनेर हो।
अन्तिम प्रश्न गरेँ मैले।
प्रधानमन्त्रीमा वडा अध्यक्षमा त कुरा मिल्दैन, प्रधानमन्त्री बन्ने कुरा एकचोटि मिल्छ त अनि। यो त प्रधानमन्त्री बन्ने कुरा छ, देशको नेतृत्व गर्ने कुरा छ, देशलाई होइन त्यसमा होइन त्यसमा त एउटा परिस्थिति बन्दै जाला, त्यसमा त एउटा छलफल हुँदै जाला होइन।
रवि बन्ने कि बालेन बन्ने, को बन्ने, खगेन्द्र सुनार बन्ने कि को बन्ने भन्ने कुरा मिलेको छैन।
एकचोटि भन्ने कुरालाई त्यसमा त छलफल हुन्छ नि, त्यसमा त होइन।
मुख्य नेतृत्वको बुझाइ के छ? अब तपाईँ भित्र गइसकेपछि मुख्य नेतृत्व त अहिले बालेन नै हुनुहुन्छ होइन भित्र, उहाँको बुझाइ के देख्नुभयो, पोजिटिभ देख्नुभयो?
होइन, यसलाई फेरि पनि मैले भनेको जस्तो बालेनजी आफैले पनि इन्ट्रेस्ट देखाएर जब उहाँ आइसकेपछि यति पर्दामा यो ठाउँसम्म आइसकेपछि अब उहाँले स्पष्ट उहाँको पनि बुझाइ के छ भने बालेनजी यो समाजभन्दा छुट्टै ठाउँमा बस्नु भएको त होइन, यही समाजभित्र हुनुहुन्छ, यो समाजप्रति हेर्नुहोस् एउटा कुरा के हो भने अहिले बालेन शाहमाथि जे खालको आज बालेनजीको मैले यहाँ उभिएर पनि भन्नुपर्ने कुरा के हो भने जसरी बालेनजीलाई मिडियामा प्रचार वाणिज्य जुन ढङ्गबाट गरियो, उनीमाथि जे खालको आरोप प्रत्यारोप गरियो, बालेनलाई आरोप लगाउनुको पछाडिको एउटा मात्रै कारण भनेको उनले प्रधानमन्त्री बन्न नचाहेको वा प्रधानमन्त्री नबनेको त हो, त्योभन्दा छुट्टै अर्को गल्ती त केही पनि होइन। हामीले त पहिले पनि के भनेका थियौँ भने बालेन शाहलाई हामीले 6 महिनाको लागि होइन, बालेन शाहलाई हामी 5 वर्षको लागि खोजिरहेका छौँ। देशमा त्यो सुशासन स्थापित गर्ने सन्दर्भमा जनताबाट अनुमोदित भएर 5 वर्षको लागि बालेन शाहलाई लिएर आउनुपर्छ भन्ने कुरामा हामी हिजो पनि स्पष्ट थियौँ, आज पनि छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो मुख हेर्ने होइन, मरेका जेन्जीको मुख हेर्ने, हामीले हाम्रो मुख हेर्ने होइन, गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका ती बच्चाहरूको मुख हेरेर त्यसको लागि एउटा सम्झौता गर्नुपर्ने बेला भएको छ। त्यसैले प्रधानमन्त्री को बन्ने भन्ने कुराको त्यो ठुलो कुरा होइन। यो बेलामा देशलाई काङ्ग्रेस र एमालेको कब्जा र अपहरणबाट कसरी मुक्त गराउन सकिन्छ, जेन्जीको मागलाई कसरी पुरा गर्न सकिन्छ र आम मानिसहरूको मुद्दालाई कसरी समाधान गर्न सकिन्छ, यो कुरा महत्त्वपूर्ण विषय।
हस्, thank you.
Thank you.